र त्यो गरिन्छ भन्ने कुरा त हामीले थियौँ। त्यसको पुरा समाधान नभइसकेको हुनाले फेरि त्यसै क्रमलाई हामी अगाडि बढाउँदैछौँ। शर्मा त्रिपाठी। त्रिपाठी गुरु, अस्ति गएको कार्यक्रममा यहाँबाट के उल्लेख भयो भने चाहिँ र उसका प्रेतावस्था हुन्छ भन्ने उल्लेख भएको थियो। त्यतिखेर त सायद त्यो त्यसलाई अलिकता विस्तृत रूपमा फेरि मुख्य प्रश्न चाहिँ
जुन एउटा अवस्था विशेष हो भनेर भन्दछन्। त यो प्रेत अवस्था अवस्था मानिन्छ। यसमा गति हुँदैन, गतिहीन भएर अनन्तकालसम्म भएर रहेका प्रेतले आफूले शुभ कर्मको फल पनि भोग्न पाउँदैन, अरूको फल भोग्न नपाउसम्म मोक्ष हुने कुरा भएन। त्यसो हुनाले छोराको कर्तव्य के हुन आउँछ भने दिलाउने, त्यो नसके पनि मोक्षको बाटो खोलिदिनु, गति दिनु, गति सद्गतिमा पुर्याइदिनु इत्यादि भनेर भन्दछन्। र दुई किसिमका गति हुन्छन्, जुन गति मिल्दछ त्यसलाई गति सत्कर्महरूको फल भोग्नका निमित्त गति भनेर भन्ने गरिन्छ। त चाहे जस्तो सुकै गरेको कर्म होस् त्यसलाई उद्धार गरिदिनु छोराको कर्तव्य हुन आउँछ। त्यही कर्तव्य पूरा गर्नका निमित्त छोरा हातको शरीर बनाएर गति प्रदान गरेर त्यसै शरीरद्वारा उसले गरेका भोगाएर अनि ती कर्म वासना समाप्त गरिदिएर अनि त्यो आत्मालाई जीवत्वबाट पहिलेको कार्यक्रममा एउटा कुरो के उल्लेख गरिएको थियो भने अनि त्यसलाई भोग गर्दै जान्छौँ, त्यो समाप्त गर्ने उद्देश्यले भोग गर्छौँ, तर त्यो भोग गर्दै अर्को फलको सिर्जना हुन्छ। फलको परम्परा कहिले पनि समाप्त हुँदैन र वासना क्षय। त यहाँ जब स्वर्ग नरक आदिमा गएर कर्मको भोग गरिन्छ भनिएको छ। फल कर्म स्वर्ग नरक आदिमा गएर भोग गर्दा क्षय अवस्था
निर्माण त्यसमा
अनि मात्र
अब यसो
तर गति भोगी हामी स्वर्गीय भए कि नर्के भए हामीले योग सन्यास छोराहरूले दिएको पिण्डको आकांक्षा लिँदैन। कुरो उल्लेख गरेका छन्।
अनुमान फेरि कसरी मान्ने त्यसलाई?
जब तबसको जन्म र यस उसले स्वर्गको भोग पर्ने हुन्छ।
गर्नु
उसलाई दिनु छोराको कर्तव्य दिनु, त्यो 10 दिनसम्मको क्रिया गर्ने गरेका हुन् र गर्नुपर्छ भनेर विधि बताइएको हो।